ठुलो कुरा भनेको मसँग मोबाइल पनि थिएन क्या, हौसला आउँदो रहेछ होइन। ब्याचलर होइन पढ्दा पढ्दै छोडेको, पैसै कमाउनको लागि त पढिँदो रहेछ, मान्छे सानो सानो छु। सो हेलो एभ्रिवान, नमस्ते दर्शन। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम आरामै सन्चै छु। सो फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा, नयाँ भ्लगमा। सो मैले चाहिँ होइन भ्लगहरू ल्याउन पाएको थिएन, के अरे यो असार थियो नि त, त्यही भएर असारमा चाहिँ म एकदम बिजी भएको थिएँ, त्यही भएर मैले चाहिँ भ्लगहरू ल्याउन पाएको थिएन। अब चाहिँ मैले भ्लगहरू ल्याउने सुरु गरेको छु। त्यही पनि म डेली होइन भ्लग त ल्याउँदिनँ, तैपनि हप्तामा चाहिँ एकचोटि चाहिँ मैले भ्लग लिएर आएको हुन्छु। आज चाहिँ मैले के भिडियो लिएर आएको छु भने आज चाहिँ मैले कन्टेन्ट पनि पाएन, कन्टेन्ट पाएन। अनि आज चाहिँ म घुम्न पनि गइनँ होइन, त्यसैले चाहिँ आज चाहिँ म घरमै बसेर चाहिँ इन्ट्रोडक्सनको भिडियो लिएर आएको छु। कतिलाई थाहा छैन नि त म को हो अनि म कहाँबाट आएको, के हो कसो भनेर, त्यही भएर सो मैले अहिलेसम्म इन्ट्रोडक्सन पनि दिएको थिएँ। मेरो इन्ट्रोडक्सन दिनुभन्दा अगाडि चाहिँ म सो हजुरहरूलाई चाहिँ एउटा कुरा भन्न चाहेँ। मलाई चाहिँ होइन पहिलादेखि नै हुन्छ नि भिडियोहरू चाहिँ ल्याउन मन लाग्थ्यो क्या, युट्युब च्यानल खोलेर मजाले होइन भ्लगहरू चाहिँ ल्याउन मन लाग्थ्यो। तर त्यति बेला चाहिँ कसरी बनाउने, के गरी बनाउने त्यो एउटा नलेज पनि थिएन, ज्ञान पनि थिएन, केही पनि थिएन। त्यही भएर मैले त्यति बेला ल्याइनँ। अनि त्यति बेला ठुलो कुरा भनेको मसँग मोबाइल पनि थिएन होइन, त्यही भएर मैले चाहिँ त्यति बेला चाहिँ युट्युब च्यानल खोल्दा पनि खोलिनँ अनि भिडियोहरू पनि बनाइनँ। तर म सोचिरहेको थिएँ क्या, एक दिन म सानो मोबाइल पनि किन्छु अनि जस्तो हुन्छ त्यस्तै भ्लगहरू पनि हाल्छु, भिडियो पनि हाल्छु भनेर सोचिरहेकै हुन्थेँ। अनि अहिले चाहिँ मैले होइन काम गरेर मैले चाहिँ मोबाइल लिएको छु नि त। एउटा हुँदो रहेछ क्या, हौसला आउँदो रहेछ होइन। मेरो चाहिँ 4 महिनामा चाहिँ 100 सब्सक्राइब चाहिँ कम्प्लिट भएको छ। यदि यस्तै हजुरहरूको साथ सपोर्ट सल्लाह मिल्यो भने मलाई होइन मेरो च्यानलमा चाहिँ 1000 के सब्सक्राइब भयो भने चाहिँ मैले चाहिँ आइफोन किन्ने भनेर सोचिरहेको छु। सो त्यही भएर हजुरहरूले होइन जति सक्नुहुन्छ है सपोर्टहरू गर्नुहोला, साथ दिनुहोला होइन, हौसला दिनुहोला, कसरी गर्दा के गर्दा राम्रो हुन्छ। मलाई चाहिँ युट्युबमा एकदमै काम गर्न मन लागेको थियो होइन पहिलादेखि नै होइन। कतिलाई मन पर्न सक्छ, कतिलाई मन नपर्न सक्छ। त्यस्तो राम्रो त अब ठुला ठुला युट्युबरले त राम्रो बनाउनुहुन्छ नि त, अनि म त अब भर्खर आएको, मलाई त अब त्यति राम्रोसँग आइडिया पनि छैन, नलेज पनि छैन, त्यति राम्रो नहुन पनि सक्छ। सबैजनालाई सेवा भन्न चाहेँ। मेरो नाम चाहिँ हेमा थामी अनि मेरो घर चाहिँ, हाम्रो घर चाहिँ दोलखा। 9 वर्षदेखि चाहिँ हामी यता काठमाडौँतिर नै बसिरहेका छौँ क्या। अब पहिला सुरुमा आउँदा चाहिँ कोटेश्वर बस्यौँ, कोटेश्वरबाट जडीबुटी, जडीबुटीबाट टिकाथली, अनि टिकाथलीबाट चाहिँ अहिले चाहिँ हामी ठिमीमा बसिरहेका छौँ। यस्तै होइन सर्दै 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 हामी काठमाडौँबाट चाहिँ अहिले भक्तपुर आइसकेका छौँ। त्यही हो। अनि अब मेरो पढाइ भन्नुपर्दा चाहिँ मैले फर्स्ट इयर ब्याचलर होइन पढ्दा पढ्दै छोडेको। अब के गर्नु है, पढ्न त अब धेरै मन लाग्थ्यो क्या, पढ्न त धेरै इच्छा थियो, मेरो पढाइ पनि राम्रै थियो क्या होइन एकदम। र बुवा मम्मीले चाहिँ छोरीलाई पढाउनको लागि चाहिँ गाउँबाट होइन 9 वर्षको उमेरमा नै हामी परिवार नै यतै बस्दै आएको क्या, छोरी पढोस् भनेर। तर के गर्नु होइन, आफूले सोचेको जस्तो चाहेको जस्तो केही पनि नहुने रहेछ क्या। त्यही भएर अब त्यही हो, मिडल क्लासको त होइन अब पढ्नको लागि त अब कलेजहरू भर्ना गर्नको लागि त होइन धेरै पैसाहरू चाहिन्थ्यो नि त। अनि कलेजहरू पढ्दै गयो है, अब पैसाको जरुरत पनि हुन्थ्यो। अब त्यस्तो कमाउने होइन त्यस्तो खासै बुवा मात्रै हुनुहुन्थ्यो नि त हाम्रो त। अनि त्यसपछि घरको जिम्मेवारी पनि एकदम भइगयो नि त। अनि अब के भन्नुहुन्थ्यो भने आफै काम गर अनि आफै पढ भन्नुहुन्थ्यो क्या बुवाले। अनि अब काममा जाने कि पढ्ने कि त्यस्तो हुन्थ्यो क्या मेरो सिचुएसन चाहिँ है। अनि त्यसपछि चाहिँ मैले अब हुन्छ नि त, अब काम केही पनि पाएन क्या, म त उस्तै सानो मान्छे है, कसैले पत्याउँदैन पत्याउँदैन, अनि केही काम पनि पाएन। अनि मैले चाहिँ होइन मार्केटिङ गर्थेँ त्यति बेला चाहिँ ब्याचलर पढ्दाखेरि। अनि मार्केटिङ गर्नको लागि चाहिँ हामी कति धेरै जिल्लामा कति धेरै ठाउँमा जानुपर्ने क्या। अनि त्यति बेला चाहिँ के हुन्थ्यो भने म चाहिँ त कोटेश्वरमा पढ्थेँ, कोटेश्वर क्याम्पस छ त यो हो, त्यसमा पढ्थेँ। अनि त्यसपछि उता मार्केटिङ गर्न गयो, त्यति बेला हामी कञ्चनपुर भन्ने जिल्लामा गएको थियौँ। अनि पढाइ पनि त्यसै लस्ट भइहाल्यो। अब सोचेँ पैसै कमाउनको लागि त पढिँदो रहेछ जस्तो पनि लाग्यो। अनि मलाई त्यति बेला घरको जिम्मेवारी देख्दाखेरि चाहिँ पढ्नुभन्दा पैसा कमाउनु नै ठुलो जस्तो लाग्यो त्यति बेला। अनि त्यसपछि म चाहिँ त्यता लागेँ, अनि पढाइ पनि त्यतै त्यतै छोड्यो, छोडेपछि छोडेको छोडै भइहाल्यो। अनि अहिले चाहिँ त्यही हो, सानोतिनो काम गरिरहेको छु, यस्तै भन्नु पर्यो। अनि मेरो एज भन्नुपर्दा चाहिँ म चाहिँ अहिले 24 इयर्सको भइसकेँ, बुढी भइसकेँ म। मान्छे मात्रै यत्रो सानो, उमेरले त बुढी भइसकेँ म, बुढी भइसकेँ। अनि हाम्रो घरमा चाहिँ कतिजना भन्दा पनि के अरे म एउटा छोरी भइगएँ, अनि दाइ अनि दुईवटा भाइ हुनुहुन्छ। दाइले चाहिँ बिहे गरेर छुट्टै बसिहाल्नु भयो, छुट्टै बसिराख्नु भएको छ। भाइले पनि बिहे गर्नुभएको छ। अनि अहिले चाहिँ हामी चाहिँ मम्मी, बुवा अनि सानो भाइ अनि म मात्रै छौँ अहिले चाहिँ है। त्यो साथीहरू, यस्तै छ जिन्दगी चलिरहेछ होइन, चलाउनु पर्दो रहेछ। जस्तो सुकै कठिन भए पनि, जस्तो सुकै परिस्थिति आए पनि होइन, आफूलाई सम्हाल्न सक्नु पर्दो रहेछ। हामी मिडल क्लासलाई चाहिँ एकदम त्यो जिम्मेवारीले गर्दाखेरि नि आफ्नो इच्छा, चाहना, सपना हुन्छ नि, त्यो सब मार्नु पर्दो रहेछ क्या। अब होइन, कतिले त बुझेर साथ सपोर्ट दिनुहुन्छ होइन, हौसला दिनुहुन्छ, माया गर्नुहुन्छ, एकदम खुसी लाग्छ। अब कोही त हुनुहुन्छ होला नि त म जस्तै सानो युट्युबरहरू, यो अब सानैदेखि त अनि ठुलो पोस्टमा पुगिरहेको हुन्छ नि त, मैले पनि भर्खर सुरु गरिरहेको हुन्छु। त्यही भएर त्यही भन्न चाहन्छु आजको लागि चाहिँ अब यति नै हो। आज केही कन्टेन्टै छैन मसँग, अनि त्यही भएर त्यसै अल्छी लागेर मैले चाहिँ यो डायरी चाहिँ लेख्न लागेको थिएँ। अनि त्यही पनि अब युट्युबमा त अब भिडियो त हाल्नु परिहाल्यो, नहालिकन त कसरी हुन्छ भन्ने लाग्यो। अनि सो मैले चाहिँ यही मेरो इन्ट्रोडक्सन दिएँ। मान्छे सानो भए पनि के गर्ने यार, जिम्मेवारीले सानो भन्दैन रहेछ होइन। अनि सानो भए पनि केही छैन होइन, काँधमा 10 लाखको ऋण छ, त्यो मैले त्यो तिर्ने होइन सपना देखिरहेको छु। भन्छु म लास्टमा चाहिँ अरूको लागि चाहिँ सफलता के हो थाहा छैन होइन, तर मेरो लागि चाहिँ मैले होइन जुन दिन मेरो बुवाको काँधमा भएको ऋण हुन्छ नि त्यो मैले तिरिसक्छु नि, बल्ल त्यति बेला चाहिँ म सफल भएको महसुस गर्छु क्या। सो त्यही होइन, त्यही सोचेर त्यही इख लिएर नै अगाडि बढिरहेको छु भन्दा एक दिन कुनै न कुनै दिन त सफल मिल्ला कि भनेर। सो त्यही हो साथीहरू, मान्छे सानो सानो छु तैपनि के गर्नु, काम गर्नु परिहाल्यो होइन। सक्दिनँ भनेर बस्नु भएन, सक्छु भनेर अगाडि बढ्नु पर्दो रहेछ। त्यही हो, अरू त के भन्नु र। जसले चाहिँ होइन मलाई साथ सपोर्ट गर्नुभएको छ, जसले चाहिँ मलाई एकदम हौसला दिनुहुन्छ, उहाँहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। मनैदेखि मनैदेखि एकदम हृदयदेखि म सल्युट गर्न चाहन्छु। अझै पनि यस्ता यस्ता भिडियोहरू चाहिँ म ल्याउने कोसिस नै गर्छु, अलि राम्रो राम्रो कन्टेन्टहरू। तर अब कन्टेन्टहरू पाइनँ भन्दा पनि अब म दिनकै त अब घुम्न जान भएन होइन, अनि घरैमा यसो अब है अब चाहिँ प्र्याङ्क गर्नु पर्यो भिडियोहरू होइन, गेम खेल्नु पर्यो त्यस्तो भन्नलाई नि म एक्लै गेम खेल्न त भएन, एक्लै कसैलाई प्र्याङ्क गर्न पनि भएन होइन। सो राम्रो राम्रो भिडियो चाहिँ म अवश्य पनि ल्याउने कोसिस चाहिँ गर्छु है। सो सबैजनालाई चाहिँ thank you so much for keep watching my video होइन। Bye bye,